घर चाहिँ यस्तो दामी छ कि हेर्नु न। ओहो, हाम्रो सेरे बाजेको घर है। एन्टिना है यहाँ त, एन्टिना है यहाँ त। यो घर चाहिँ लगभग 100 वर्ष भन्दा नि बढी। अनि घर चाहिँ हेर्न सक्नुहुन्छ हजुरले, यस्तो छ। वाओ, क्या बवाल छ कि ठाउँ चाहिँ हेर। हाम्रो निशा दिदी चाहिँ मारेलो बजाउनु भयो। यतातिर हेरिदिनु ल। ओहो ल। ए मामा, ओहो ल। Hello everyone, welcome back to my YouTube channel Singjali Vlog and सबैजना जोडी नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ आज चाहिँ भडारो बन्छु। आज चाहिँ साइलो मामाको पञ्चौली पूजा। हिजो एकसिङदेखि चाहिँ भडारो आएको थियो। हिजो चाहिँ आउँदाखेरि चाहिँ लगभग लगभग यात्रा चाहिँ एकदमै कठिनपूर्ण भयो। पानीले रुझायो बाटोमा आउँदाखेरि चाहिँ। हामी आउँदा चाहिँ लगभग लगभग साँझ भइसकेको थियो। आधी बाटो चाहिँ हामी लिम्कासम्म गाडीमा आएको थियो। त्यसपछि चाहिँ 3 घन्टाको यात्रामा चाहिँ हामी हिँड्दै हिँड्दै आएको थियो। हिजो हामी हिँड्दै आएको बाटो चाहिँ उहाँ तल हो। हाम्रो भरे केटाले फेरि चिया खाँदैछन्। यो चाहिँ हाम्रो माइला मामाको घर हो, मेरो चाहिँ माउलो भइहाल्यो। उतानिर चाहिँ हाम्रो गोपाल दाईको घर छ, हाम्रो सेरे ठुल्बाको घर चाहिँ। आज चाहिँ हामीले चाहिँ यहाँ पूजा गर्छ हजुरको चाहिँ। माथि माथि चाहिँ डाँडा देख्छ कि मजाको हजुरको चाहिँ। यहाँ तल चाहिँ अब गाउँहरू देख्छ कि अब क्यामेराले खासै भ्याएको छैन। हाम्रो जेठो मामा हुनुहुन्छ यतानिर चाहिँ, मैले त मुख धुनेछ, चिया खाँदै हुनुहुन्छ। यता माइला मामा हुनुहुन्छ। यहाँ चाहिँ आज पूजा हो, पूजाको लागि चाहिँ सामग्रीहरू बन्दो रहेछ। यतानिर चाहिँ हाम्रो माइली माइजू र साइली माइजू हुनुहुन्छ। यता हेरिदिनु त माइजू, यतिखेर।
ए नदेखाउनु के, गुराँसको फुल पनि छ यी।
ए गुराँसको फुल पनि रहेछ यहाँ चाहिँ। खै कसले टिपेर राख्नु भएको?
यहाँ पूजा गर्नलाई।
ए पूजा गर्नुलाई फुल चाहिन्छ यो गुराँसको चाहिँ?
अब माला उन्ने हो रे।
हो र? ए ल, गुराँसको चाहिँ फुलको चाहिँ माला उन्ने रे। ल म चाहिँ अहिले माइला मामाको घर छु। माउलो चाहिँ यस्तो देख्छ हजुरको चाहिँ। अहिले चाहिँ हामी रमाइलो गर्छ। अनि यता बजै हुनुहुन्छ। बजै मर्निङ मर्निङ।
यताउता यस्तो बानी दिन के हो।
अनि त्यसपछि चाहिँ यो यतानिर चाहिँ गोठमा चाहिँ भैँसीहरू पनि पाल्नु भएको माइजूले चाहिँ। हाम्रो सालोले चाहिँ आगो पानी तताउँदै सालो नुहाउन पर्यो।
अब नुहाउनु परेन, अब पुजारी मान्छे।
पुजारी मान्छे चाहिँ हाम्रो सालो रहेछ, चाहिँ पानी तताउँदै यतानिर चाहिँ। त्यता चाहिँ हाम्रो दाइ छ। मर्निङ मर्निङ मर्निङ। हेर्नु न डाँडाहरू कस्तो दामी देख्छ। हाम्रो यहाँ दिपु सालो चाहिँ नुहाउनु थाल्यो। अहिले चाहिँ अब भोलि देखाउँदै जसले चैत होइन, चैतको नि आज चाहिँ अब 24 गते हो। पानी यति थिराउने छ कि यो लेकमा के यति चिसो छ। हो यो मङ्सिर पुसमा भन्दा नि चिसो छ कि पानी चाहिँ कस्तो हिजो पानी परेको भएर नि होला। यहाँ चाहिँ हाम्रो रिमा देख्दो रहेछ कि अन पारी हेर्नु कति धेरै डाँडाहरू देख्छ। खै ककाउन डाँडा हो। ए डाँडा चाहिँ मजाको देख्छ कि हेर्नु। अनि हामी चाहिँ यो माथि देखेको चाहिँ थाप्ले डाँडा छ माथिनिर चाहिँ। अनि त्यसपछि चाहिँ खास मेरो मम्मीको घर चाहिँ अलि माथि हो, हजुरलाई देखाउँछु। त्यहाँ घरमा चाहिँ छोडिसक्नु भएको। अनि म त्यहाँ गएर चाहिँ यसो देखाउँछु हजुरलाई चाहिँ। अनि भडारवनमा चाहिँ लगभग 8-9 घर जति छ अरे। अनि यसो सर हेरौँला अहिले चाहिँ। अब ककौना घरमा जान भ्याइन्छ। अनि त्यसपछि आज चाहिँ पूजा हो, पञ्चौली पूजा। अनि सोलु घोप्टे भन्ने मन्दिर छ अरे कि यतानिर चाहिँ। हामी पूजा गर्नु चाहिँ उहाँ जाने हो। 1 घन्टा लाग्छ अरे जान चाहिँ। अनि 1 घन्टा जानलाई अनि पूजाहरू गर्छौँ। अनि 1 घन्टा फर्किन अब 3-4 घन्टा उति भोगिन्छ होला। अनि हेरौँ के के हुन्छ कसो हुन्छ, हजुरलाई पनि देखाउँदै गर्छु। अनि let's see guys. हाम्रो बज्यैले चाहिँ यहाँ टपरी कुद्दै हुनुहुन्छ। यता हाम्रो बाजेले चाहिँ यहाँ चाहिँ अब ध्वजाहरू बाँध्नको लागि चाहिँ गराउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अब जेठो मामा, साइला मामा, यता बप्सना, उता चाहिँ हाम्रो दाई, उता प्रिन्स, ल बजै नि हुनुहुन्छ यता। बजै यता हेर्नु, सन्चै आरामै हुनुहुन्छ। यो चाहिँ बजै नि हुनुहुन्छ है। हेन्चेक गर्छु कुकुर यस्तो ज्ञानी छ हेर्नु त। जस आँखामा फुला परेछ कुकुरको। वा दुइटै हातले हेन्चेक गर्दो रहेछ है, यस्तो ज्ञानी रहेछ। हामी चाहिँ यस्तो माथि नुहाउन हिँडेको, माथि गएर आउँछौँ हामी चाहिँ। ल जाम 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 जाम। यहाँ चाहिँ माउलको कुकुर छ एउटा चाहिँ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ यो अगाडि देखिएको चाहिँ हाम्रो सेरे ठुल्बाको घर हो। हामी चाहिँ यहाँ सेरे ठुल्बा गोपाल दाईको घरमा आयौँ। मैले त हिरालेख नै टावेल छ र कोलगेट त उहीँ छ सबै। अलि तल आएर गरौँ न कि बरस त हो नि र।
ल ल
ल यहाँ चाहिँ हाम्रो सेरे ठुल्बाको घरमा आएको छु म चाहिँ अहिले चाहिँ। खै कहाँ जानुभयो ठुल्बा चाहिँ?
उहाँ चाहिँ ठुली आमा हुनुहुन्छ। यता चाहिँ हाम्रो ठुल्बा हुनुहुन्छ। ठुल्बा ठिकठाकै हुनुहुन्छ?
एकदम।
आरामै हुनुहुन्छ के रे?
एकदम।
ल, आज चाहिँ हामी पूजामा ठुल्बा पनि हिँड्न थाल्नु भयो। यता चाहिँ हाम्रो गोपाल दाई हुनुहुन्छ। गोपाल दाई हेलो हेलो, आरामै?
एकदम आरामै।
ए, यता चाहिँ हाम्रो ठुली आमा हुनुहुन्छ। ठुली आमा यता हेरिदिनु त एकखेर, ठिकठाकै हुनुहुन्छ के अरे होइन? ल, यहाँ चाहिँ अब ठुली आमा, यता हाम्रो गोपाल दाई, यता हाम्रो ठुल्बा हुनुहुन्छ। घर चाहिँ यतानिर छ हजुरको चाहिँ हाम्रो सेरो ठुल्बा। अनि त्यसपछि चाहिँ अब चाहिँ हाम्रो मामाको घर भइहाल्यो, महिला मामाको घर। अनि यता चाहिँ हामी माथि जान्छौँ। अनि यता चाहिँ हाम्रो माउलो चाहिँ हजुर मेन चाहिँ यता माथिनिर छ। यतानिर चाहिँ हाम्रो स्कुल छ हजुरको चाहिँ। यो स्कुल चाहिँ अहिले बन्द भयो। उयो बेला चाहिँ 3 हो कि 4 क्लाससम्म थियो क्या, अहिले चाहिँ स्कुल चाहिँ त्यहाँ अगाडिनिर छ। अनि यहाँ चाहिँ भलिबल पनि खेल्नु हुने रहेछ कि हजुरको चाहिँ। हेर्नु त, म चाहिँ अहिले भदारवनमा एकदम रमाइलो गर्दै समय बिताइरहेको छु। जे होस्, आज मर्निङमा नि 6:30 भइसकेको छ हाम्रो चाहिँ। अनि हामी चाहिँ यसो माथितिर नुहाउने नि हो दाजुभाइ चाहिँ। उहाँ हेर्नु न डाँडाकाँडाहरू कस्तो दामी देख्छ कि हजुरको चाहिँ। हेर्नु त डाँडाहरू। यो चाहिँ हामीले चाहिँ अहिले थाप्ले डाँडाको ठिक मुनि हौँ। अनि त्यहाँ चाहिँ केबीहरू लगाउनु भएको रहेछ। मेरो मम्मीको घरै हिँड्दैछु। ल, यता चाहिँ हामी बाजेको घर आयौँ। खै कुन बाजेको घर हो? आज पूजाको लागि चाहिँ पाडा चाहिँ यहाँ छ, हेर्नु त, पाडा चाहिँ डेन्जर छ। ओहो, 30,000को पाडा। म चाहिँ अहिले माउला आइपुग्नु थालेँ है। यो चाहिँ हाम्रो माजर बाजेको घर हो। घामै लाएर रहेछ कि। Good morning, good morning. हाम्रो अम्बिका साली छन् यतानिर चाहिँ। यो चाहिँ हाम्रो उमा आन्टी र मिना आन्टीको घर हो। अहिले चाहिँ माइत भन्नुपर्छ। अनि त्यसपछि हाम्रो सालीले चाहिँ लिप्दैछ। खै त बाजे बोजै तल हुनुहुन्छ। ए, हाम्रो माउलो चाहिँ यस्तो छ है, हेर्नु त। अहिले चाहिँ घर चाहिँ छोडेर चाहिँ यस्तो भइरह। अलिक घाम लागेर आउनु पर्ने कि। यता चाहिँ हाम्रो बजै हुनुहुन्छ है। बजै, बजैले चाहिँ यहाँ चाहिँ, बजैलाई चाहिँ हामीले हिजै भेटिसकेको। बहिले भाँडा माझ्दै हुनुहुँदैछ हाम्रो बजैले चाहिँ। हाम्रो मिना आन्टी र उमा आन्टीको आमा है हाम्रो बहिला, हेर्नु त। ठिकठाकै हुनुहुन्छ बजै? ए, यहाँ चाहिँ हाम्रो उमा आन्टी र मिना आन्टीको आमा बुवा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बाजे बोजै भन्नुपर्छ मैले चाहिँ। ठिकठाकै हुनुहुन्छ के अरे बाजे बोजै? ल, बहिनी हुनुहुन्छ यतानिर चाहिँ। अहिले चाहिँ बाजे बोजूहरू मात्र बस्नुहुन्छ कि यहाँ माथि घरमा चाहिँ। यता चाहिँ गोठ छ हजुरको चाहिँ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ माउलो हो मेरो। अनि यहाँ चाहिँ अहिले चाहिँ कोही बस्नुहुन्न। यो घर चाहिँ लगभग 100 वर्ष भन्दा नि बढी भएको घर हो। यो चाहिँ अझै पनि छ कि हजुरको चाहिँ। यहाँ हाम्रो साइला मामा, साइला मामा चाहिँ यहीँ जन्मिनु भएको। अनि घर चाहिँ हेर्न सक्नुहुन्छ हजुरले, यतानिर छ। अनि यता चाहिँ हाम्रो माजर बाजेको घर हो, मिना आन्टी र उमा आन्टीको घर हो। अहिले चाहिँ माइत भन्नु पर्यो। अनि त्यसपछि चाहिँ घर चाहिँ यतानिर छ। अनि हेर्नु त, यही घरमा चाहिँ जन्मिनु भएको थियो हाम्रो मम्मी पनि। घर यसो भित्र हेरौँ है कस्तो रहेछ। घरभित्र अहिले खाली हो। त्यसपछि यहाँ चाहिँ खै के के सामानहरू राख्नु भएको रहेछ। अहिले चाहिँ यस्तो छ है घरभित्रको अवस्था चाहिँ। यहाँ चाहिँ अलिअलि के के सामानहरू रहेछ, पाइपहरू अनि यो तारहरू के के रहेछ यहाँभित्र चाहिँ। यही नै हो घर चाहिँ, हेर्नु त। यहाँ चाहिँ मेरो मम्मी अनि चारवटा मामा, त्यसपछि ठुलो मम्मी, छजना चाहिँ जन्मिनु भएको घर चाहिँ यही हो। अनि माउला हामी सानो सानोमा आउँथ्यौँ। म पनि लगभग 12 वर्षपछि चाहिँ बल्ल यो माउला आएँ कि। 12 वर्षपछि बल्ल माउला आएको। नि माउलामा चाहिँ अब घरमा कोही पनि बस्नुहुन्न। अनि माइलो मामा चाहिँ उता तल बस्नुहुन्छ। अनि घर चाहिँ हेर्न सक्नुहुन्छ हजुरले, यस्तो छ। त्यसपछि यहाँ बारीहरू छ यतानिर चाहिँ, हेर्नु त। अनि यहाँ माउलाबाट देखिने भ्यू भनेको चाहिँ मेन भनेको यता पारी हो कि हजुरको चाहिँ, हेर्नु न। पारी डाँडाहरू देखिन्छ। यहाँ चाहिँ अब क्यामेराले खासै भ्याएको छैन, नभए चाहिँ आँखाले चाहिँ बबाले देख्छ है। रातिमा नि झिलिमिली रिमुवा, अनि उता पाल्पाको कुन कुन डाँडा हो, बतासे डाँडा सबैहरू देख्छ। अब यहाँ चाहिँ क्यामेराले कैद चाहिँ भएको छैन। अनि यो माउलाबाट देखिने सिन चाहिँ बबालै छ हजुरको चाहिँ, हेर्नु त। पारीदेखि चाहिँ सरर लाएर चाहिँ हेर्न सक्नुहुन्छ हजुरले नि, मैले देखाउँदैछु हजुरलाई। यो पोखरी चाहिँ अझै पनि रहेछ कि। म सानो हुँदाखेरि चाहिँ यहाँ भ्यागुटाहरू हान्ने, चेपागाँडाहरू हेर्ने है थियो। अनि यहाँ चाहिँ हामीले चाहिँ अझै पनि यो पोखरी चाहिँ देख्न सक्छौँ है, अझै नै रहेछ यो पछि उस पोखरी चाहिँ। अनि त्यसपछि यहाँ दुईवटा गोठ थियो हजुरको चाहिँ, एउटा गोठ मात्र रहेछ यहाँ चाहिँ, अनि एउटा गोठ चाहिँ भड्किसकेको रहेछ। अनि यतातिर चाहिँ बारीहरू छ, भोटे लसुन लगाउनु भएको छ। अनि यो पछाडि देख्नु भएको गोठ हो, यहाँ गाईहरू अनि गोरुहरू पाल्नुहुन्थ्यो बाजेहरूले चाहिँ। अझै पनि छ यहाँ, मामाहरूले गर्नुहुन्छ। हामी पनि अब माउला पनि हेरिसक्यौँ होइन हजुरको चाहिँ। अनि त्यसपछि यता हाम्रो माजर बाजेको घर पनि हेरौँ। हामीले माजर बाजे भन्छौँ, यहाँ बाजेको घर पनि देख्न सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ चाहिँ हामी चाहिँ माउला पहिला आउँथ्यो, माउलाको चाहिँ यस्तैनिर छ। अनि यता करङ्सा नानीनिर नि हेर्न जाउँ न के रहेछ यतातिर। ए, करङ्सातिर नि यस्तो छ है हजुरको, ब्याकग्राउन्ड चाहिँ यस्तो देख्छ माउलाको चाहिँ हजुरको चाहिँ। हेर्नु त, अनि हेर्नु त छानाभरि नि यस्तो उम्रिसकेछ।
ओहो ल, मावलो चाहिँ यस्तै छ। पारिबाट चाहिँ हाम्रो सत्यवती डाँडा देख्छ हजुरको चाहिँ, माथिल्लो सत्यवती चाहिँ हेर्नु न डाँडाहरू चाहिँ। उहाँ चाहिँ हाम्रो किसन दाईको घर है, बुढाथोकी हाम्रो किसन दाईको घर हो। अहिले चाहिँ उहाँ बर्खातिर बस्नुहुन्छ।
मौरी पालन गर्नु।
यता मौरी पालन नै गर्नुभएको रहेछ माजर बाजेले चाहिँ। ल जे होस् रमाइलो छ, 10-12 वर्षपछि अब मावला आएको, जे होस् रमाइलो लागिरह सबैजना आऊँ। अब हजुरलाई पनि देखाउँछु तल गएर। हामी चाहिँ अब पूजा हुने घर तल मामाको घर हो, माइलो मामाको घर। अनि त्यहाँ गएर चाहिँ हेरौँला के छ कस्तो छ भनेर। अनि यो चाहिँ छोडेको घर हो। अब खै कस्तो घर थियो, कसको घर हो यो मामा खास?
यो मामा बुढो मामा।
बुढो घरे मामाहरूको।
बुढो घरे मामा,
ए बुढो घरे मामाको घर हो अरे यो चाहिँ, रुमे मामाको घर हो यो चाहिँ।
रुमे मामा, नेत्रे मामा,
ए रुमे मामाको घर चाहिँ यतानिर रहेछ है हजुरको चाहिँ। अनि घर चाहिँ यता तल तल छ। यहाँ चाहिँ अब सिपचनाहरू छ, यो सिपचनाहरू केराउहरू अनि एकदम हुन्छ। यहाँ चाहिँ अब तरकारीहरू चाहिँ एकदम अर्ग्यानिक पाउँछ। अनि किबी पनि हुन्छ हजुरको चाहिँ यहाँ चाहिँ। जे होस् यहाँ चाहिँ अब मामाहरूले किबीहरू रोप्ने बेच्ने गर्नुहुन्छ। जे होस् भरारवनमा चाहिँ एकदम लेक हो नि त। अनि त्यसपछि हजुरको चाहिँ यहाँ चाहिँ अर्ग्यानिक खानाहरू खान पाउँछ कि हजुरको मेन चाहिँ। अनि यो घर चाहिँ कसको अरे? हाम्रो बाजेको के भन्नुहुन्छ अरे यहाँ?
तल्लो घरे बाजे,
तल्लो घरे बाजेको घर चाहिँ यतानिर छ। म चाहिँ अब तल्लो घरे बाजेको घर आइपुगिसकेको छु। अनि तल्लो घरे बाजेको घर चाहिँ यतानिर छ। अनि हेर्न सक्नुहुन्छ हजुरले नि। अनि त्यसपछि पूजा हुने घर चाहिँ उता तल छ कि हजुरको चाहिँ मामाको घर चाहिँ, माइलो मामाको घर। अनि सबैजना पूजामा जानुभयो होला, खै यहाँ त कोही हुनुहुन्न क्या हो। बजै के गर्नु भएको छ? यहाँ बजै नै हुनुहुन्छ त्यहाँ। सन्चै आरामै हुनुहुन्छ बजै?
ठिकै छ।
ए हाम्रो के अरे माझ के बोही भन्, ए तल्लो घरे बजै।
तल्लो घरे बाजे,
यहाँ तल्लो घरे बजै भन्नुहुनेछ यहाँ चाहिँ हाम्रो बजै। यता नानी रहेछ। के छ बाबु सानो मान्छे? कसको छोरा फेरि?
मामा,
मामाको छोरा। हामीले चाहिँ के सालो भन्,
मामाको छोरा नै बाजेको छोरा मामा।
ए बाजेको छोरा मामा भन्न पर्यो। सानो मामा, सानो मामा हैछ के अरे? मामाको नाम के हो? लौ किन लुकेको? तल जाने होला नि बोही, कति बेला आउनुहुन्छ?
जाउँला, आउँछु अहिले।
आउनुहुन्छ?
आउने।
ए ल, मम्मीहरू आउनुहुन्न, हामी दुई भाइ मात्र आएको भई।
मम्मीहरू आउने हो?
मामा किन हो र नबोलेको? ल गयौँ है बजै, ल ल आउनु होला तल।
ल ल ल, हुन्छ। ल ल, म आउँछु।
ल ल हामी चाहिँ यसो गाउँ डुल्दै डुल्दै हिँड्यौँ। अब हाम्रो दाइले चाहिँ भर्खर नुहाएर सकिहाल्यो, यस्तो ह्यान्डसम देखिरह हेर्नु, नुहाएको त तिर्लिक्क टल्किरह। यो जाडोमा बिहान बिहान नुहाउँछ क्या, यति चिसो छ पानी, यति चिसो हजुरले अब कल्पना पनि गर्नु सक्नुहुन्न। लगभग लगभग पानीको डिग्री चाहिँ 20-22 डिग्री सेल्सियस होला कि, यस्तो चिसोमा नुहा। ल यो चाहिँ हाम्रो सेरे बाजेको घर हो, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। अहिले चाहिँ हामी सेरे बाजेको घरमा छौँ। घर चाहिँ यस्तो दामी छ कि हेर्नु न। ओहो हाम्रो सेरे बाजेको घर है, हेर्नु त घर त बबाल देख्छ कि। अनि उता माथि नि छ घर चाहिँ, अलि मर्निङ नजरा भएर चाहिँ यस्तो बबाल देख्छ है। ल हाम्रो सेरे बाजेको घर हेर्न सक्नुहुन्छ हजुरले। अझ सबै रेडी भइसकेको रहेछ। यता हाम्रो ठुलो मम्मी हुनुहुन्छ। ठुलो मम्मी त हेर्नु त छ्याक्क आउँदो रहेन। ए हाम्रो ठुलो मम्मी पनि हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो माइला मामाको घर हो। यतानिर चाहिँ यस्तो घाम लागिरह, यस्तो क्लियर देखियो रहेछ कि बल्ल मजाले चाहिँ। ल हेर्नु त यहाँ चाहिँ सबैजना रेडी भइसक्नु भएको रहेछ। ओहो यता हाम्रो चुना दिदी नि हुनुहुन्छ। चुना दिदी ल कोस्निस, ल यता हेर्नु न। ल यता हाम्रो प्रिन्सले कुखुरा आइछ। ओहो यहाँ चाहिँ थुप्रैजना गाउँघरको यस्तै हो, मामाको घर चाहिँ, माइला मामाको घर चाहिँ। हामी चाहिँ अब पूजा गर्नु चाहिँ अब सोलुखोप्री मन्दिर छ अरे उतानिर चाहिँ 1 घन्टा लाग्छ। अनि त्यसपछि हामी चाहिँ पूजा गर्नको लागि चाहिँ अब जाँदैछौँ। अब उहाँ गएर चाहिँ हामी पूजा गर्छौँ। अब 1-2 घन्टा भुल्छ होला, अनि आउने 1 घन्टा लाग्छ अरे। अब हेरौँ के के हुन्छ कसो हुन्छ, हजुरलाई बाँकी भिडियो चाहिँ देखाउँदै गर्छु। अन्त मजाले घाम लाग्छ नि त अहिले घडीमा नि अब 8:30 8 बजिसक्यो। त्यो मौसम पनि यस्तो क्लियर छ, मान्छेहरू चाहिँ हेर्नु त। यता चाहिँ हाम्रो माइली माइजी हुनुहुन्छ, माइजी त हेरिदिनु है। उतातिर चाहिँ हाम्रो साइला मामा, हाम्रो मामा पनि हुनुहुन्छ। मामा आरामै हुनुहुन्छ?
हजुर।
अनि हाम्रो मामा नि हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो आज पूजा गर्ने पाटा छ यता छ, पुरा मालाले स्वागत रहेछ कि। यता बोका पनि रहेछ। ए आज चाहिँ हाम्रो बोका र पाटा चाहिँ पूजा गर्ने आज हामीले चाहिँ। उता दिपु सालो चाहिँ पुजारी हो। हामी चाहिँ मन्दिरतिर हिँडिहाल्यौँ है त। ल म चाहिँ लिङ्गा साटिरहेको छु, अनि पछाडि पछाडि आउँदै हुनुहुन्छ अरू चाहिँ सबैजना चाहिँ अब हिँडेको है। म चाहिँ खतरा ठाउँमा आएँ कि जस ठाउँबाट चाहिँ हाम्रो चाहिँ भदारबन गाउँ देख्छ हजुरको चाहिँ यता अगाडि छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यता भ्यू देख्दो रहेछ बब्बाल उता पारिनिर चाहिँ। अनि त्यसपछि हामी चाहिँ यसो यहाँ सोलुखोप्री मन्दिर हिँडेको, सोलुखोप्री मन्दिर चाहिँ यहाँ पारी रहेछ हजुरको चाहिँ। अनि यहाँ चाहिँ हामी 4 जना 5 जना जति छौँ, अनि अरू चाहिँ आउँदै हुनुहुन्छ पछाडि चाहिँ। ल हामी चाहिँ यो झाताबासमा आयौँ होइन। यहाँ चाहिँ घर हेर्नु न एउटा मात्र छ के, अनि यत्रो जङ्गल छ होइन, कुनै पनि घरहरू छैन। तर यहाँ चाहिँ एउटा घर छ, त्यही पनि कहिले कसो मान्छेहरू बस्नुहुन्छ अरे। अनि त्यसपछि हामी सोलु घोप्टे मन्दिर होइन उता अगाडि रहेछ। अनि त्यसपछि यो मन्दिरमा चाहिँ हामी पूजा गर्न हिँडेको, अनि हामी चाहिँ त्यहाँ गएर पूजा गर्छ। अनि अहिले हाम्रो घडीमा 9 बज्न आँटिसकेको छ। त्यसपछि पूजा गरेर फर्किँदा कति बेला हुन्छ जस हेर्नु। यहाँले चाहिँ लिम्गाहरू चाहिँ दामी देख्दो रहेछ। त्यहाँ गएर चाहिँ हजुरलाई मैले भ्यू देखाउँछु कि सोलु घोप्टेबाट देखिने चाहिँ। यहाँ चाहिँ एकचोटि पोखरीलाई चाहिँ राउन्ड लाउनु पर्छ अरे, अनि त्यही भएर चाहिँ हामीले चाहिँ पोखरीलाई राउन्ड लगायौँ। अनि बप्सना, प्रिन्स, हाम्रो साइला मामा, चुना दिदी, निर्मल दाई, दिपु सालो, जेठो मामा, उता भाइ मामा। यहाँ चाहिँ अब सोलु घोप्टेको लागि चाहिँ यसो चाहिँ
यो हाम्रो चाहिँ यो हो भनेर
यो हाम्रो देवीको सधैँ गर्ने यहाँ दसैँमा पनि चैत दसैँ र ठुलो दसैँमा हामीले यहाँ पूजा गरिन्छ।
हजुर।
अनि यहाँ टाढा तराईबाट पनि यहाँ आएर पूजा गर्नुहुन्छ।
हजुर।
यहाँ लगभग लगभग वर्षमा 10-15वटा पर्छ पूजा। यस्तो पाखापाखि त जति पनि पर्छ।
यहाँ सोलु घोप्टे मन्दिरमा चाहिँ होइन?
पाखापाखि त थुप्रै परे परे गर्छ, तर पञ्चौली भनेको लगभग।
यहाँ चाहिँ ऊ विकास के कस्तो छ भन्ने कुरो
यहाँ अहिले त यही छ, अरू केही होइन। यो बाटोको अलिकति समस्या छ, यहाँ बाटो आउन अलिक गाह्रो भइरहेको, त्यही हो।
हामी पूजा गर्ने मान्छेहरू हेर्नु त कति धेरै छौँ। ओहो, जे होस् बहुत रमाइलो छ है। ल है त, खै चप्पलसँगै त होइन होला। नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ? ल हामी चाहिँ सोलु घोप्टे मन्दिरमा आइसकेको छौँ होइन। अनि यहाँ चाहिँ सोलु घोप्टे मन्दिरलाई देख्न सक्नुहुन्छ हजुरले चाहिँ। अनि यतानिर चाहिँ अब यहाँ चाहिँ पाडा घुमाउने चलन रहेछ यहाँ चाहिँ, हेर्नु त। ओहो,
एक राउन्ड हो।
ल ल ल ल घुमाम घुमाम ल सबैजना।
एक राउन्ड मात्र घुमाउने।
एक राउन्ड मात्र घुमाउने।
एक राउन्ड घुमाउने।
यता चाहिँ हाम्रो चुना दिदी ठिकठाकै हुनुहुन्छ के अरे होइन। ल जे होस् मन्दिर चाहिँ यस्तो रहेछ कि सोलु घोप्टे मन्दिरको चाहिँ। अब यहाँ भित्र चाहिँ के के रहेछ हेर्नु पर्यो। ओहो ल यता चाहिँ हाम्रो मन्दिर रहेछ। यहाँनिर चाहिँ दुर्गा माताको मन्दिर रहेछ, मूर्ति रहेछ भित्र चाहिँ। अनि चाहिँ यता चाहिँ मामा दाई, यता जेठो मामा होइन, थुप्रैजना छौँ है। हामी चाहिँ अहिले साइला मामाको पूजामा चाहिँ सोलु घोप्टे मन्दिरमा आएको छौँ होइन। अनि हाम्रो मामा चाहिँ यता हुनुहुन्छ। सोलु घोप्टे मन्दिर हेर्नु सक्नुहुन्छ है हजुरले चाहिँ मजाले चाहिँ। यहाँ चाहिँ प्रसाद गराउँदै हुनुहुन्छ, खै तपरहरू गराउँदै हुनुहुन्छ यता माजर बाजेले चाहिँ। यो खोडा हो ठुल्बा?
यो खोडा हो।
ओहो, कसले किने हो?
यो किनेको भन्दा पनि चढाएको, यो त उसबाट शङ्खनगरबाट चढाएको।
यहाँ खोडा निकाल्दै हुनुहुन्छ आज पाडा काट्ने खोडा हेर्नु त। ओहो खै अलिकति ल यतातिर हेरिदिनु ल। ओहो ल हाम्रो ठुलबाले चाहिँ खोडा समात्नु भएको छ आज चाहिँ पाडा छिडाल्ने एक छ्यापमा चाहिँ यो खोडाले चाहिँ। हामी चाहिँ सोलु घोप्टे मन्दिरमा चाहिँ पूजा गर्दैछौँ है। अनि त्यसपछि यहाँ चाहिँ पूजा सामग्रीहरू चाहिँ बन्दैछ। यता हेर्दै हेर्दै ल लाली गुराँस बोकेर चाहिँ आज कसले हान्ने हो पाडा? हिँड्नु कि उता पूजा खानलाई? किन? के अरे तिम्रो नाम? निरन। के पकाएको त्यो चाहिँ? नो वेट हो। हो र, यता हेर्देऊ न एकखेर, के छ ठिक छ के अरे होइन? दाइ कता छन् र आज भोलि? कस्तो भइरह जस मजाको देख्दो रहेछ कि हेर्नु त। इमान दाई भन्ने हजुर हो र? हाम्रो धनेनी बजैको भदै सन्चै आरामै हुनुहुन्छ? हाम्रो सालोले चाहिँ भेडालाई मन्साउँदै छन्। प्याको कराहा किने भेडा सालो। परेवालाई मन्साउने काम हुँदैछ है। ल यता हाम्रो धर्मे मामा नि आइसक्नु भयो। जीवन दाई नमस्ते, आरामै हुनुहुन्छ? ल आइसक्नु भएको छ है। ल मान्छेहरू चाहिँ थपिँदै हुनुहुन्छ, ल आउँदै हुनुहुन्छ। दुईजना मात्रै आउनु भएको र? हो र। ल यहाँ चाहिँ बाख्रा पाडाहरू चाहिँ पोलिराखौँ हामीले चाहिँ। अनि यहाँ चाहिँ पोखरी छ, मन्दिर भएको यता माथि हो हजुरको चाहिँ। पाडा त निकै ठुलो हो कि रहेन तर।
अर्को डाउ खट उठो
ल जीवन दाई कट्टा साप्रा बोक्ने हो, रेनकोट लगाएर बोक्ने नयाँ तरिका आएछ कि मासु बोक्ने। पानी आउँदा मात्रै कहाँ हो र रेनकोट, मासु बोक्न पनि काम लाग्दो रहेछ नि त। हेर्न सक्नुहुन्छ है हजुरले चाहिँ अब। ओहो साप्रा फोटो हानिदिने थियो कि दाइ त्यो साप्रासँगै एकचोटि। ओहो ल मासुहरू निकालेर पूजाहरू पनि गरिसक्यो हामी। त्यसपछि मासुहरू चाहिँ हामीले लिएर जान्छ। अहिले चाहिँ हामी सोलु घोप्टे मन्दिरमा छ। ल मामा पनि हिँड्नुभयो मासु बोकेर चाहिँ। ल हाम्रो इमान दाई पनि हिँड्नु भएको छ है ल डोकोमा।
ओहो पुच्छर रहेछ के रे, एन्टिना है यहाँ त, एन्टिना है यहाँ त। पाडा त चले है, पाडा त चले है। बाख्राको डोली। ल यो चाहिँ हाम्रो मान्द्रे चौतारी भन्छ अरे हेर्नु त। यो चौतारी चाहिँ मैले चाहिँ बल्लचोटि खाएँ होइन। यो चाहिँ हाम्रो देखिएको चाहिँ भरारवन गाउँ हो। यहाँ चाहिँ अब 7-8 घर मात्र छ हजुरको चाहिँ। यहाँ हेर्नु त गाउँहरू चाहिँ। यो भी जस्तो देखेर अलि माथि देखिन् त्यहाँ सिद्धकुण्ड भन्ने। ए मैले चाहिँ गुराँस टिपिसकेँ भर्खर चाहिँ। गुराँस गाइजहरू अहिले त अब चैतको आज 25-24 गते हो, त्यही पनि गुराँस त यति छिटो सकिसकेको कि भन्दा गफ लागे जस्तो होला। चैतमा चाहिँ यो भरारवनमा चाहिँ एकदमै चिसो हो कि। अब टेम्परेचरको कुरा गर्नुहुन्छ नि हजुरको चाहिँ कति 18-20 डिग्री सेल्सियस होला कि, यस्तो जाडो छ यो चैतमा पनि। अझ चैत पनि सकिन थाल्यो हजुरको। ओहो यता चाहिँ अब खसी काट्दै रहेछ दाइहरू मामाहरूले सुरु हो। ल यता चाहिँ सालुले चाहिँ के भुटुवा, ओहो यहाँ त पुरी पनि बनिसकेछ के र अन्त। ल यता चाहिँ अब खै बजैहरू सन्चै आरामै सबैजना ठिकठाकै हुनुहुन्छ के अरे? हो केही हुन्न, खाने बेला भयो नि हेर्नु त अनि लुकी लुकी। ओहो हाम्रो जीवन दाई यता हाम्रो मामा नि हुनुहुन्छ। ल मासु चाहिँ अब लगभग लगभग टुक्राएर सकिन आँटिसकेको रहेछ। ओहो यता सुकुटी हो क्या यो फेरि? ल हेर हाम्रो मामाले फेरि चाहिँ यता मासु भेना सन्चै हो र एकदमै ठिकठाकै हुनुहुन्छ के अरे? ल सुकुटी पोल्दै हुनुहुन्छ हाम्रो भेनाले चाहिँ। झिर्को कसरी हो भेना? ए 25 हो, सस्तो रहेछ त। ए सस्तो खाले हो, लेखा लेखा आएपछि झन् सस्तो हो मासु। हो टिका दाई हेलो हेलो, के छ आरामै? वाट्सएप ठिक छ नि है? ल यता चाहिँ के बन्दैछ फेरि? ए यता चाहिँ अब भाँडा पखाल्दै हुनु रहेछ। ओहो अम्बिका सले आइयो, भाँडा चम्काउँदै हुनुहुन्छ है यतानिर चाहिँ हजुरको चाहिँ। यता चाहिँ हाम्रो बाजे, बाजे भन्ने हो मैले, बाजे नै हुनुहुन्छ। अब घडीमा नि अब 1 बज्न आँटिसक्यो। गाडी कसले किनिदिएको हो? मम्मीले? बजे ठिकठाकै हुनुहुन्छ। के अरे बजेको नाम? ए त्यही त कता कतादेखि जस्तो लाग्यो बैलाई, जमानामा आएको के अरे माउला अब। ओहो ल हाम्रो जीवन दाइ भान्से छ के अरे, खै भान्से मान्छेको अनुहार हेरौँ त। ओहो अन्त त्यही त नि, यता हाम्रो आन्टीहरू पनि आउनु भएको छ। आन्टी एकदम ठिकठाकै हुनुहुन्छ के अरे? विष्णु आन्टी हुनुहुन्न र? विष्णु आन्टी आउनु भएको होइन? ए ल भ्याइयो, अझै खाउन थपेर के र काम गरेको थप्न थालेको। ल ल ल ल थपी थपी खाने है त सबैजनाले अगाडि अगाडि। हाम्रो भाइराटी बजेले चाहिँ यहाँ भान्से हुनुभएको यतानिर चाहिँ। यता हाम्रो जीवन दाइहरू ल सबैजनाले खाँदै हुनुहुन्छ यहाँ त्यो चाहिँ। खै यता नि हुनुहुन्छ, खै को को हो अब यहाँ चाहिँ हुनुहुन्छ। यता माइला मामा, यता बाजु पनि हुनुहुन्छ, दाइहरूले आन्टीहरूले खाँदै हुनुहुन्छ यतानिर चाहिँ। सूर्य मामाहरू पिट्दै हुनुहुन्छ, यता बाजे नै हुन्छ भान्सेमा चाहिँ। सानो मान्छे के खाएको? सानो मान्छे यता हेर्देऊ न मलाई। अब खानपिन हुँदैछ है मजाले चाहिँ, सबैजनाले चाहिँ खाना खानुभयो। यता मामाहरूले पनि, यता धर्मे मामा, यता हाम्रो होमे मामा, हाम्रो मामा पनि हुनुहुन्छ यतानिर चाहिँ। ओहो पाडाको खुट्टा हेर्नु त यहाँ चाहिँ। यहाँ हाम्रो बहिनीले नि खाना खानु भएको छ यहाँनिर। ल यता हेरिदिनु है बजै माजर बही। हो यहाँ दुईवटा बहिनीले चाहिँ खाना खाँदै हुनुहुन्छ यतानिर चाहिँ। ल यहाँनिर चाहिँ हड्डी खाँदै हुनुहुन्छ हाम्रो होम मामाले। डाइनोसरको हड्डी खै मामा? ए पाडा हो, डाइनोसर होइन। ओहो ल भाष भाष यता हेरिदेऊ न, के हो तिम्रो नाम? नबोल्ने हो मसँग? हाम्रो दाइहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ ट्याङ्गो जुससँग चाहिँ। अर्को खान पर्ने कि ट्याङ्गो जुस रहेछ कि भएन यो त। हाम्रो बजै यता हुनुहुन्छ। हाम्रो किसन दाईको आमा पुरन सोल्टीले चाहिँ के भन्नुपर्छ, फुलमम्मी भन्नुपर्छ क्या। यता हाम्रो टिका दाईको आमा हुनुहुन्छ यतानिर चाहिँ, अनि हाम्रो किसन दाईको पनि। केही भएको छैन कि हाम्रो निशा दिदीले यस्तो बबाल बजाउने छ। ल के ल ल के ल दुई बहिनीको ल डोरी ल। ए हाम्रो माइजू नाच्नु भयो। माइजू नि कडा नाच्नुहुन्छ यतातिर चाहिँ हेर्ने। ओहो, सही। यता आँगनमा नाच्न पर्ने भयो कि। गाउनु के हुन्न? हामी चाहिँ यहाँ रमाइलो गर्न लागिरहेको। यहाँ चाहिँ अब तालमेल मिलाउने मिलाउने लागेछौँ हामी चाहिँ। त्यसपछि मान्छे हामी थुप्रैजना छौँ। अनि त्यसपछि चाहिँ आधी चाहिँ घरतिर गइसक्नु भयो। अनि बाँकी भएको हामीले चाहिँ अब रमाइलो गर्छौँ यहाँ चाहिँ। यता हाम्रो बिटे दाई, अम्बिका साली, यता आइसा बहिनी, त्यसपछि चाहिँ यता हाम्रो चाहिँ अब बाजेहरू बस्नु भएको, मामा बस्नु भएको यतानिर चाहिँ। यता माजर बजै पनि हुनुहुन्छ यतानिर चाहिँ। ल हेर्नु है, यता ठुली आमा, माजर बजै, यता हाम्रो भाउजू, यता मामा, यता नि हाम्रो मामा हुनुहुन्छ होइन। हामीले बस्नको लागि चाहिँ यहाँ सबैजनालाई चाहिँ हामीले रेडी गराइसक्यो। ए, मादलमा चाहिँ यता हुनुहुन्छ है ठुल्बाहरू, यहाँ इमान दाईहरू, यहाँ थुप्रैजना छौँ। यतातिर फर्किने सबैजना। ल बल्ल जम्दैछ है, ल तात्दैछ बल्ल। ल डान्सरको कमी भयो कि यहाँ त।
हान्यो भने साथ छैन, बस्यो भने घाँस छैन। आयो फिटुलाई फिटु आयो, मेरो आयो।
यता हाम्रो मामाले नि मादल बजाउनु भएको छ। ल बल्ल झाम्रे हो जस्तो छ है। हाम्रो जीवन दाइ पनि कडा नाच्ने छ त। हाम्रो यहाँ बजै पनि नाच्नु भएको छ यहाँनिर चाहिँ। त्यहाँको स्टिक खोइ नि, स्टिक त्यहाँको। मामा पनि हुनुहुन्छ, सूर्य मामा पनि। हाम्रो निशा दिदीले चाहिँ मादल बजाउनु भयो। हाम्रो सेल्फी पार्नुहुन्छ। हाम्रो यहाँ सेरे ठुल्बा नाच्नु भएको यतानिर चाहिँ। झ्याप्पै मायालाई हाल्यो भने नि ठिक छैन जमाना। बाजे पनि कडा। ए, बाजे। भजन जम्ने हिजो क्या डोरी भन्दा।